हाम्रो फेसबुक पेज हिट्युटर्सको फेसबुक पेजमा पनि जोडिनेछौँ र तपाईहरुले गरेको सम्पूर्ण कमेन्टहरूलाई मैले आजको सेसन्समा पढ्नेछु र आजको सेसन्समा केही रमाइला क्वेसन्सहरू पनि गर्नेछु। प्लिज तपाईहरु ध्यान दिएर करिब 2 घण्टा समय छुट्याउनुहोला है। ओके, यो क्वेसन्सलाई हेरौँ। अब एउटा घडी 1 बज्दा 1 पटक, 2 बज्दा 2 पटक, 3 बज्दा 3 पटक बज्दछ भने यो लोकसेवाको पुरानो प्रश्न पनि यो आइडियाको लागि अब मैले तपाईहरुलाई बताउँछु। तपाईले ध्यान दिनुहोस्। यसमा तपाईले 1 बज्दा एउटा रोटी खानुहुन्छ, 2 बज्दा दुईटा रोटी खानुहुन्छ, 3 बज्दा तीनटा रोटी खानुहुन्छ भने 12 बज्दासम्म जम्मा कतिवटा रोटी खानुहुन्छ भन्यो भने 1 देखि 12 सम्मलाई के हो, जोड्ने हो। एउटा टावरमा 1 बज्दा घन्टी 1 पटक बज्छ, 2 बज्दा 2 पटक चुइचुइ गरेर कराउँछ, 3 बज्दा 3 पटक बज्दछ, 4 बज्दा 4 पटक बज्दछ भने उक्त टावरमा 12 बज्दासम्म जम्मा कति पटक बज्छ भन्यो भने हामी 1 देखि 12 सम्मलाई के गर्छौँ, जोड्छौँ। 1 देखि 12 सम्म जोड्नको लागि हामी के गर्छौँ भन्दा n bracket n plus 1 divided by के हो, 2 हो। N bracket n plus 1 divided by 2 हो। N भनेको के हो भन्दा नम्बर अफ के हो भन्दा टर्म हो। नम्बर अफ के हो, टर्म हो। अब हामी 1 देखि 12 सम्म जोड्नु पर्यो। 12 ब्राकेट 12 प्लस 1 डिभाइडेड बाई 2 है। जस्तो कि तपाईँ 1 देखि 1000 सम्म जोड्नु, 1 देखि 1 लाख सम्म जोड्नुहोस्, 1 देखि 300 सम्म जोड्नु पर्यो, किनकि हामीले एक्जाममा कुनै पनि विद्युतीय उपकरण, मोबाइल फोन, ट्याब, डिजिटल घडी प्रयोग गर्न पाउँदैनौँ। त्यसको लागि तपाईलाई छुट्टै एउटा रफ पेपर पनि दिइँदैन। त्यही क्वेसन्समा नै हामीले सानो खाली रहेको ठाउँमा सल्भ गरेर केही सेकेन्डभरमा नै एन्सर निकाल्नु पर्छ। यसको लागि n bracket n plus 1 divided by 2, 12 bracket 12 plus 1 divide by 2, 2ले 12 कति पटक, 6 पटक, 12 प्लस 1 13, 13 छक्का कति भन्दा 78 पटक चाहिँ के गर्दो रहेछ, बज्दो रहेछ। यदि यो बुझ्नुहुन्छ भने प्लिज सबैजना साथीहरूले कमेन्टमा यस लेख्न सक्नुहुनेछ। यदि तपाईले बुझ्नु भएको छैन भने कमेन्टमा 1 टाइप गर्न सक्नुहुन्छ। ओके, कोही साथीले बुझ्नु भएको रहेछ, म पुनः एकपटक बुझाउँछु, नआत्तिनुहोस्, धैर्य गर्नुहोस् एकैछिन। एउटा घडी 1 बज्दा 1 पटक, 2 बज्दा 2 पटक, 3 बज्दा 3 पटक बज्दछ भने सुन्नुहोस् ध्यान दिएर, 12 बज्दासम्म जम्मा कति पटक बज्छ भन्यो भने n bracket n plus 1 divide by 2 यो के हो, सूत्र हो। हेर्नुहोस् है, यो के हो, सूत्र हो। अब यसको लागि 12 ब्राकेट 12 प्लस 1 डिभाइड बाई 2, 12 2ले काटे 6 पटक, 12 प्लस 1 भनेको 13, 13 छक्का कति, 78 पटक। यस सबैजना साथीहरूले यस गर्नुभएको छ। अब म तपाईँलाई एउटा यहाँ कुरा बुझाउँछु। अब 12 बज्दासम्म त जम्मा 78 पटक बज्दो रहेछ। सुन्नुहोस् है, 78 पटक बज्दो रहेछ। तपाईँ यसो गर्नुहोला, एक दिनमा जम्मा कति पटक बज्छ भन्यो भने हजुरले के गर्नुहुन्छ भन्दाखेरि यस्तो गर्न चाहिँ पाइएन। धेरैजना साथीले 300 कमेन्ट गर्नुभएको छ, त्यो 300 के हो, गलत हो। अब एक दिनमा 24 घन्टा हुन्छ। एक दिनमा कति घन्टा हुन्छ, 24 घन्टा हुन्छ। अब तपाईहरुले 24 ब्राकेट 24 प्लस 1 डिभाइड बाई 2 गर्न चाहिँ पाइएन। समय सुन्नुहोस् है, समय 1 देखि 12, 1 देखि 12 हो, 1 देखि 12, 1 देखि 12, जस्तो दिउँसोको 1 रातिको 1 हुन्छ, 1 देखि 12, 1 देखि 12 के हुन्छ, समय सिफ्ट हुन्छ अथवा समय चेन्ज हुन्छ। भोलि 101 बज्ने, 102 बज्ने, 103 बज्ने त्यो हुन्छ? हुँदैन। आज बजे पनि भोलि बजे पनि तपाईको 1 देखि 12, 1 देखि 12 रोटेट हुने हो समय। त्यसै कारणले गर्दा ध्यान दिएर सुन्नुहोस्, 12 बज्दासम्म 78 पटक बज्छ भने यसलाई इन्टु 2 गर्नुहोस्, यसलाई पनि इन्टु 2 गर्नुहोस्। यो भने के आयो? 24 our. 24 our भने कति हो? 1 डे हो। यो 1 डे हो भने यो 78 दुना कति आइदियो भन्दा 156 पटक चाहिँ के गर्दो रहेछ? बज्दो रहेछ। ल, यसमा केही डाउट छ भने प्लिज तपाईँले मसँग क्वेसन राख्न सक्नुहुनेछ। तपाईँहरूको फेसबुक पेजमा पनि आज हामी लाइभ सेसनमा छौँ। लाइभमा भएका साथीहरूलाई मैले के आग्रह गर्छु भन्दा प्लिज तपाईँहरू जुममा जोडिनुहोला। जुममा जोडिँदाखेरि तपाईँहरूको कमेन्ट प्रत्यक्ष रूपमा मैले पढ्नलाई पाउनेछु। ओके, हामी तपाईँहरूको यो सेसनमा फेसबुक पेजलाई पनि हेर्नेछौँ है। ओके, फेसबुक पेजको कमेन्टलाई पनि मैले केही लेखिदिनेछु, प्लिज ध्यान दिनुहोला। ओके, अब अर्को प्रश्न नम्बर 2। आज अर्थमेटिक रिजनिङ अन्तर्गतको केही प्रश्न गराउनेछु र आज म तपाईँहरूलाई शिक्षक सेवाको लागि एक सेट क्वेसन्स पनि आजको लाइभ सेसन मार्फत तपाईँहरूलाई फुल सेट क्वेसन्स पनि गराउनेछु। ओके, नम्बर 2, 10 जना मानिसले एक आपसमा हात मिलाउँदा, जम्मा कति पटक हात मिलाउँछ होला? जम्मा कति पटक हात मिलाउँछ होला? ल, यसलाई हेर्न सक्नुहुन्छ। Okay, number 2, A division football लिगमा 10 team सहभागी छन्। प्रत्येकले प्रत्येकसँग खेल खेल्दा जम्मा कति खेल हुन्छ होला? जम्मा कति खेल हुन्छ होला? ओके, यो दुईवटा प्रश्नलाई तपाईहरूले कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै यस्तै प्रश्नहरू म राख्दै जानेछु, प्लिज ध्यान दिनुहोला। ओके, बच्छला देवी माध्यमिक विद्यालयमा 10 जना शिक्षकहरू छन्। 10 जना शिक्षकहरूले बिहान एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ होला? यो टाइपको प्रश्न एउटा। निरञ्जना माध्यमिक विद्यालयमा कक्षा 1 मा पढ्ने संख्या 30 जना छन्। प्रत्येकले गुड मर्निङ भन्दा जम्मा कति पटक गुड मर्निङ भन्छ होला? यसरी शिक्षासँग रिलेटेड भएर तपाईँको बौद्धिक परीक्षणका क्वेसन्सहरू कट्न सक्छ। यसमा कसरी ध्यान दिने भन्ने कुरा, जस्तो कि तपाईँहरू शिक्षक सेवा आयोग, प्रा.वी, निम्न माध्यमिक, माध्यमिक तिनैवटा तहको हुनुहुन्छ। यो तिनैवटा तहमा कसरी बौद्धिक परीक्षण चाहिँ तपाईसँग कनेक्ट हुन्छ भन्ने कुरा तपाईँले ध्यान दिनुपर्छ। तपाईँ यदि प्रा.वीको हुनुहुन्छ भने तपाईँलाई सिक्वेन्स एन्ड सिरिजमा क ख ग राखेर आउन सक्छ। तपाईँले जति पढ्नुभएको छ अहिलेसम्म एबिसिडी पढ्नुभएको छ। अ आ इ राखेर आउन सक्छ। वर्णमाला, अ आ इ र एबिसिडी बेसका क्वेसन्सहरू धेरै सोध्न सक्छ। विचार गर्नुहोला यो विषयमा। ओके, जस्तो कि एउटा विद्यालयमा 10 जना शिक्षकहरू छन्।
10 जना शिक्षकहरूले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ होला? किनकि ध्यान दिनुहोस्, आफूले आफूसँग हात मिलाउँदैन, मिलाउँछ? मिलाउँदैन। त्यसै कारणले गर्दा अब यसको फर्मुला के हुन्छ? N bracket n minus 1 divided by 2, n bracket n minus 1 divided by 2, किनकि आफूले आफूसँग हात मिलाउँदैन, राइट? अब त्यसो भइसकेपछि 10 जना मान्छे 10 माइनस 1 डिभाइड बाई 2, 5 9 कति भन्दा 45 पटक, राइट? हात मिलाउने, खेल खेल्ने, आफ्नो टिमले आफ्नो टिमसँग कुनै पनि खेल खेल्दैन, अर्को टिमसँग खेल्ने हो, वा आफूले आफूसँग हात मिलाउँछ, मिलाउँदैन। जस्तो 3 जना साथीहरू हुनुहुन्छ भने तपाईँले ट्याक्क ट्याक्क 2 जनासँग मिलाउनुहुन्छ, राइट? आफूले आफूसँग हात मिलाउनुहुन्छ, मिलाउनुहुन्न। अब यसको लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, यो 2 नम्बरको प्रश्न हेरौँ। 2 नम्बरको प्रश्न हेरौँ। ए डिभिजन फुटबल लिगमा 10 टिम सहभागी छन्। जस्तो कि एउटा रानीपौवा माध्यमिक विद्यालयमा वार्षिक उत्सव चलेको छ अथवा वार्षिक खेलकुद प्रतियोगिता चलेको छ। रानीपौवा माध्यमिक विद्यालयमा वार्षिक खेलकुद प्रतियोगिता चलिरहेको छ, जहाँ 10वटा सदनहरू रहेको छ, 10वटा हाउसहरू रहेको छ। प्रत्येक हाउसले प्रत्येक हाउससँग खेल खेल्दा जम्मा कति खेल हुन्छ होला भनेर यसरी कनेक्ट गर्न सक्छ। सर खुट्टा र टाउको पनि भन्नुभएको छ, म खुट्टा र टाउकोलाई पनि राख्नेछु, प्लिज नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। रानीपौवा माध्यमिक विद्यालयमा 10 टिम सहभागी छन्। वार्षिक खेलकुद प्रतियोगितामा 10 टिम सहभागी छन् अथवा 10वटा हाउसहरू छन्। वा भनौँ हामीले पढ्दा नीलकमल, पारिजात, गोदावरी, लाली गुराँस यस्तो इत्यादि सदनहरूमा चाहिँ नाम राखिने चलन थियो। यो 10वटा सदनले 10वटा टिमले प्रत्येकले प्रत्येकसँग खेल खेल्दा जम्मा कति खेल हुन्छ भन्यो भने हामी के गर्छौँ भन्दा n bracket n minus 1 divided by 2, exactly 10 bracket 10 minus 1 divide by 2, यसको पनि एन्सर आयो कति? 45, राइट? यो फर्मुला कुन कुन अवस्थामा लागू हुन्छ भनिदिनुहोस्। अब तपाईँको कमेन्टलाई मैले लेखाइ पनि दिनेछु। हात मिलाउने केस है, हात मिलाउने केस वा प्रत्येकले प्रत्येकसँग खेल खेल्दा भनेमा खेल खेल्दा त्यो खेल खेल्दा कस्तो, खेल खेल्दा कस्तो, प्रत्येकले प्रत्येकसँग भन्नुपर्छ। प्रत्येकले प्रत्येकसँग भनेमा जम्मा कति खेल हुन्छ भनेर सोधेमा n bracket n minus 1 divided by 2। Exactly यो फर्मुलालाई तपाईँले घोक्नुहोस् या सम्झिनुहोस्, यो कसरी बन्यो भनेर है, यो कसरी बन्यो भनेर पनि म तपाईँहरूलाई हाम्रो डिटेल क्लासमा म तपाईँलाई सिकाइहाल्छु। तपाईँलाई मैले फर्मुला रटाउने मात्रै होइन, मैले तपाईँहरूलाई फर्मुला कसरी क्रिएट हुन्छ, कसरी ट्रिक लगाउने, कसरी तपाईँहरूलाई option check, OTS system, option test system मैले भन्छु, ओटिएस भन्छु। अप्सनबाट क्वेसन्स कसरी फाइन्ड आउट गर्ने, अप्सनबाट क्वेसन्स एन्ड क्वेसन्सबाट अप्सन्स कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा पनि म तपाईँलाई सिकाउनेछु। र तपाईँहरूलाई आजको सेसन्समा पुरा हेर्नुहोस्, म तपाईँहरूलाई एक सेट प्रश्न पनि गराउनेछु। एक सेट प्रश्नमा तपाईँको कतिको प्रश्न मिल्छ या मिल्दैन, प्लिज तपाईँले त्यसलाई पनि कमेन्ट गर्न सक्नुहुनेछ। ओके, यसलाई मैले मिलाइदिएँ। अब टिचरमा यो कसरी कनेक्ट हुन्छ, विकास पौडेलजीले राख्नुभएको थियो जुम मार्फत कमेन्ट, सर खुट्टा र टाउको, एकैछिनमा खुट्टा र टाउको प्रश्नलाई पनि तपाईँहरूमा राख्नेछु। प्लिज अब एकैछिन हेरौँ एउटा चित्रात्मक केही प्रश्न।